सर, आज यो रेलिङ सेरिकल्चरमा यसरी मलबेरीको यो बिरुवा वितरण गरेको देख्न पाएँ र पहिले तपाईँको परिचय राखिदिनुहोस् सर।
हजुर, मेरो नाम चाहिँ प्रदीप प्रधान।
हजुर।
म खरसाङ निवासी।
हजुर।
खरसाङबाट ट्रान्सफर भएर आएको भर्खर 7 महिना भयो।
हजुर।
र आज हामी यो गाउँमा स्याप्लिङ वितरण गरिँदैछ।
हजुर। सर, कतिजना एलिजिबल?
यो 10जना।
10जना।
हजुर, हामी 10जनालाई चाहिँ हामी दिँदैछौँ।
हजुर।
नमस्कार, हामी लघु उद्योग रेशम केन्द्र रेलिङमा अस्थायी काम गरेको आज 10 वर्ष पुरा हुन लाग्यो है। र अहिलेसम्मको हाम्रो यस विभागबाट हामीले लिएको ज्ञानअनुसार हाम्रो यस रेशम विभागमा चाहिँ हाम्रो विशेष गाउँको उत्थानको निम्ति कार्यहरू यहाँनिर विशेष गर्नुपर्ने हुन्छ। र तपाईँले देख्नुभयो कि हामीले आज हाम्रो गाउँका कृषकहरूलाई हाम्रो उन्नत जातको किम्बुको बिरुवा प्रदान गऱ्यौँ र जम्मा हाम्रो 10जना कृषकहरूलाई हामीले यसपालि यो बिरुवा प्रदान गर्न सक्यौँ। र विशेष यस किम्बु खेतीद्वारा चाहिँ अब हामीले अब रेशम किरा पालन हुन्छ है। र रेशम अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, हाम्रो यस समयमा एउटा अब एकदमै महँगो सामानहरू यसबाट तयारी हुन्छ र यही महँगो सामानहरूको एउटा डिमान्ड ज्यादा भएकोले गर्दाखेरि चाहिँ विशेष यो रेशम खेतीको डिमान्ड पनि अहिले बढेर गएको छ। र विशेष हामीले यस रेशम खेती उत्पादनको निम्ति चाहिँ अब एउटा प्रचार प्रसार हामीले अहिलेसम्म अब गर्नु त गरिरहेकै छौँ। र विशेष अब हाम्रो आफ्नो आफ्नो मान्छेको विचार हुन्छ र आफ्नो आफ्नो विचारले गर्दाखेरि चाहिँ अब प्रायः धेर थोर कृषकहरूले आफ्नो यसबाट आफ्नो फाइदा लिनु सफल छन् उहाँहरू। र यस विभागमा चाहिँ अब हामीले काम गरेको आजसम्म 10 वर्ष भयो है। तर हामीलाई चाहिँ अब अलिकति यस समयको माग अनुसार चाहिँ हामी एकदमै वञ्चित छौँ। अहिले हामी यहाँ जति पनि काम गर्ने हामी कर्मचारी छौँ है, हामीलाई अस्थायी रूपमा राखेको अब 10 वर्ष भयो। अब यसमा स्थायी कहिले हुन्छ हामीलाई थाहा छैन। र विशेष हामीलाई यो अब विशेष यो मिडिया मार्फत हाम्रो अहिलेको क्षेत्रीय प्रशासन है, विभाग सम्पूर्ण सम्पूर्णमा हामीले अब दुई हात जोडी तपाईँहरूलाई बिन्ती बिसाउन चाहन्छौँ कि हाम्रो पनि केही हदसम्म एउटा सही निर्णय गरिदिए जाओस्। किनभनेदेखि अहिलेको यस महँगाई जमानामा हामीलाई यस कम्ती हाजिरीमा हामीलाई आफ्नो जीवन धान्न एकदमै कठिनाइ परिरहेको छ। र यही मिडिया मार्फत तपाईँहरूलाई फेरि पनि बिन्ती बिसाउँछौँ कि हामी यहाँ जति पनि रेलिङ फार्म मात्रै नभएर हाम्रो सम्पूर्ण पश्चिम बङ्गालभरि नै हामी मोटामोटी 500जना हामी अस्थायी कर्मचारीहरू अहिले कार्यरत छौँ यस रेशम विभागमा। र हामी सबै अस्थायी रूपमा नै छौँ। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा स्थायीकरणको माग हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। र विशेष यसरी नै हामीलाई पनि एउटा सजिलो हुन्छ अझै यसलाई अगाडि बढाउन है। हाम्रो यस विभागलाई, यस फार्मलाई फस्टाएर लानुमा पनि हामीलाई अलिक सजिलो हुन्छ जस्तो हामीले महसुस गरेका छौँ। र आउने भविष्यमा चाहिँ हामी तपाईँहरूबाटै आशा राख्छौँ र हामी यति नै।
अनिलजी, तपाईँ पनि अब लामो समयदेखि है अस्थायी रूपमा यो काम गरिराख्नु भएको छ है। अच्छा, गाउँलेहरूबाट त जुन चाहिँ यो रेशम खेतीमाथि चाहिँ के कस्तो खालको रुचि छ अथवा के छ?
हजुर, नमस्ते। र अब यो गाउँलेहरूबाट चाहिँ अब राम्रै छ अहिलेसम्म चाहिँ हो। र कति चाहिँ अब हामीले बुझाउँदैछौँ, कतिले बुझ्दैछ र यसरी नै आएर किम्बुको बिजनहरू लाँदै पनि छ होइन। र कतिजनाले राम्रोसँग गर्दै पनि छ। मोटामोटी हामीले कति 40,000सम्म पनि यहाँ 15 दिनमा उहाँहरूले पनि त्यसैपल्ट उयो पनि दिनुभएको छ।
हजुर।
र यसरी राम्रै छ अहिलेसम्म।
अलिकति तपाईँले नि अब तपाईँबाट नै जानकारी लिउँ है। यो जुन चाहिँ रेशम खेतीको यो एउटा टाइमिङ छ नि त है, यो अलिकति बताइदिनु, कुन कुन समयमा त गर्न सकिन्छ?
हजुर, यो चाहिँ यस्तो हुन्छ कि यो फर्स्ट क्रप हुन्छ हाम्रो अप्रेल मे, अप्रेल मेभित्रमा सकिन्छ।
हजुर
र सेकेन्ड क्रप हुन्छ अब जुन जुलाई, हिजो अस्ति हामीले सक्यौँ। र अब लास्ट क्रप हुन्छ, यो चाहिँ अलिकति भाइरल नै हुन्छ, त्यो क्रप चाहिँ हुन्छ अगस्त सेप्टेम्बर।
हजुर
यो तिनवटा क्रप चाहिँ हामी यहाँ पाहाडमा गरिन्छ।
हजुर। हामीले एउटा देखेका छौँ नि है, तपाईँहरूले बाहिर पनि नेट लाएर है, रेशमै हो सायद, के हो त्यो पनि, के हो त्यो अलिक बताइदिनुहोस्।
हजुर हजुर। त्यो चाहिँ अहिले चाहिँ अब पहिला त थिएन है, र यो 4-5 साल चाहिँ भयो।
हजुर
र यो चाहिँ यसलाई चाहिँ मुगा भनिन्छ।
हजुर
र यो चाहिँ कस्तो हुन्छ भने यो रेशम चाहिँ हामीले भित्र फाल्छौँ, घरभित्र पत्ताभित्र लगेर त्यसलाई पत्तालाई सुक्खा राखेर दिन्छ भने त्यो मुगालाई चाहिँ हामीले बाहिर कुटमिरो अथवा कौलो, यो जुन खाने कौलो चाहिँ होइन, तर त्यो अर्कै हुन्छ त्यो मुगाले खाने बोट चाहिँ।
हजुर
र त्यो बोटमै हामीले बच्चामा हेजिङ भइसकेपछि त्यहाँ लगेर राख्ने हो। र एउटा नेट पाउँछ त्यो रुखमा लाउने, त्यो रुखमा चाहिँ नेटले कभर गरिसकेपछि चाहिँ त्यो एक महिनाभित्रमा, एक महिनादेखि 35 दिनभित्रमा चाहिँ त्यो पत्ता त्यहाँ खाएर त्यसले ती नै पाक्न थाल्छ।
हजुर
र त्यो चाहिँ हामी त्यो चाहिँ यस्तो हुन्छ, फेरि त्यो पाक्दाखेरि चाहिँ बेलुका राति मात्रै पाक्छ।
हजुर
अन्त त्यो राति चाहिँ हामी गएर त्यो पाकेको कुरा चाहिँ टिपेर लिएर चाहिँ यहाँभित्र नेटमा राखेर चाहिँ ककुन बनाउँछ त्यसले चाहिँ, मुगाले चाहिँ। यो चाहिँ यस्तो खेती हो, अब हामी गाउँघरमा बस्तीमा सबै खेती गर्छौँ प्रायः हामी होइन, मकै रोप्छौँ, अदुवा रोप्छौँ, दुनियाँभरको जेसुकै गर्छौँ।
हजुर
तर अहिले चाहिँ के हुँदैछ भने बाँदरले चाहिँ एकदमै यो खानु दिँदैन, हामीले रोपेको चिजहरू बाँदरले सबै खान्छ, बिगारिदिन्छ, के गर्छ होइन। तर यो मलबेरी किम्बु चाहिँ यस्तो हो, यो चाहिँ एकखेप बोट हुर्किसकेर पत्ता आएपछि चाहिँ यो न बाँदरले बिगार्छ न के हुन्छ, यो आफ्नो एकदम सेफ हो। यो चाहिँ यहाँबाट चाहिँ हामीले धेरै इन्कम गर्न पनि सक्छौँ।
हजुर
अब यसको मोटामोटी यो ककुनको 1 केजी बराबर चाहिँ तपाईँको 12देखि 1250सम्मको दाम पाउँछौँ हामीले कृषकहरूले जसले ककुन बनाउँछ होइन।
हजुर हजुर हजुर।
त्यस्तो राम्रो फेसिलिटिजहरू छ। र अब विभागबाट अरू अन्य पनि हुन्छ त्यसमा, किरा चाहिँ पाल्दै गयो।